भन्ने चाहिँ तपाईँ मैले पनि खासै बुझाएको छैन, तर त्यहाँबाट कमिसन, त्यहाँबाट तपाईँको भाडा उठाउने चाहिँ त्यो उहाँहरू नै हुँदछ। त्यसो हुनाले तपाईँ चाहिँ अबको अहिलेको जुन कारवाही छ सरकारको, तत्काल बन्द गरेर चाहिँ तपाईँको चाहिँ उहाँहरूको भित्रदेखि छानबिन गर्नु पर्यो। एक्चुअल तपाईँ सुकुम्बासी को हो, एक्चुअल हुकुमबासी को हो, र उहाँहरू एक्चुअलमा सुकुम्बासी नै छ भनेदेखि हिजोको दिनदेखि त्यो सरकारी जग्गा छ भनेदेखि अर्को ठाउँमा तपाईँ चाहिँ व्यवस्थित गर्नु पर्यो उहाँहरूलाई। उहाँहरू मान्छे हो, दुई दिन बाँच्दाखेरि तपाईँ चाहिँ उहाँहरूले पनि आफ्नो परिवारसँग सुख शान्ति बाँच्नु पाउनुपर्छ। त्यसो हुनाले तपाईँ चाहिँ धेरै कुरो एउटै कुरोलाई दोहोऱ्याउँदाखेरि हाम्रो समय पनि जान्छ। म के भन्न चाहन्छु भने लास्टमा अहिलेको तत्कालीन हाम्रो नयाँ सरकारले जो जो सुकुम्बासीको घरहरू अहिले उठाउनु हुँदैछ, तपाईँहरूले चाहिँ भित्रदेखि छानबिन गर्ने व्यक्तिलाई चाहिँ सही मान्छेलाई चाहिँ पठाएर उहाँहरू सुकुम्बासी होइन अथवा सुकुम्बासी नै हो भनेदेखि उहाँहरूलाई डोजरले भत्काएर होइन, सही व्यवस्थापन गरेर चाहिँ अर्को ठाउँमा लगेर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। किनकि एउटा मानवताको हैसियतले पनि, नत्र भने तपाईँ चाहिँ रात अथवा बिहान गएर डाइरेक्ट तपाईँ चाहिँ उहाँहरूको घर तोडफोड गर्दै गर्दाखेरि उहाँहरूको अवस्था के होला? किनकि उहाँहरूले जोड्नु भएको खाइ नखाइकन तपाईँको घरमा जोडेको सम्पत्ति पनि तपाईँ चाहिँ त्यसरी डोजरले फालिदिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा व्यवस्थापन नगर्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो नेपाल अझै कहाँ पुग्ला त? र तपाईँहरूले अहिलेको नयाँ तत्कालीन सरकारलाई हामीले विरोध गर्न आएको होइन, तपाईँहरूलाई चाहिँ हामीले खबरदारी पनि गरेको होइन, तर तपाईँहरूले चाहिँ सही छानबिन गरेर चाहिँ तपाईँ चाहिँ को चाहिँ तपाईँ चाहिँ सुकुम्बासी हो, को चाहिँ हुकुमबासी हो। तर जतिखेर यतिखेर तपाईँ चाहिँ जसको घर भत्किँदैछ उहाँहरूलाई व्यवस्थापन चाहिँ तपाईँ चाहिँ राम्रो ठाउँमा गर्नुपर्ने हुन्छ। किनभने हिजोको दिनमा पनि तपाईँहरूलाई थाहा थियो कि त्यो सरकारी जग्गा हो, किन उठाउनु भएन हिजो, किन उहाँहरूलाई खबरदारी गर्नु भएन, किन बस्नु दिनुभयो? तर आज बस्नु दिइसकेपछि उहाँहरूले श्री सम्पत्ति जोडेर, किनभने खाइ नखाइ जोडेर एउटा परिवारलाई पालेर बस्दै गर्दा आज तपाईँ चाहिँ कोही डेलिभरी होला, कोही बुढा आमा बाउ व्हिल चेयरमा हिँड्दै गरेको होला, कोही लट्ठी टेकेर हिँड्दै गरेको होला, आज तपाईँ चाहिँ उहाँहरू कहाँ गएर बस्यो त? त्यसो हुनाले तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ सही व्यवस्थापन गरेको हुनुपर्छ। तपाईँहरूले जुन अहिलेको हाल तत्कालीन सरकार हुनुहुन्छ, त्यति भन्न चाहे हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह हिजोदेखि नै हामीले त्यही नै भनिरहेको छौँ, हामी समान हो। कोही पनि हामीमा तपाईँ चाहिँ धनी गरिब अथवा तपाईँ चाहिँ कोही सुकुम्बासी कोही हुकुमबासी हामी त्यस्तो छैन, सबै समान हो। त्यसो हुनाले अहिलेको सरकारले तपाईँ चाहिँ जो जो तपाईँ चाहिँ जुन विथिति गरिराख्नुपर्छ त्यो विथितिलाई रोकेर चाहिँ तपाईँको जति पनि सुकुम्बासीहरूलाई अहिले घर विहीन बनाउनु भएको छ उहाँहरूलाई तत्कालीन व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यति भन्दै म बिदा चाहन्छु। हवस्, नमस्कार।